साह्रो शक्तिशाली अथोरिटी पाएर पनि हामी अझै पनि पछाडि पर्छौँ भने ऱ्याप्चरको समयमा तपाईँ र हामी कदापि उठाइने छैनौँ। अनि ऱ्याप्चरको पश्चात तपाईँ र हामीले भयानक सङ्कटमा हामीले होमिनु पर्ने हुन्छ। जब सङ्कटमा होमिन्छौँ कि त हामीले स्वर्गस्थानको लागि हाम्रो घाँटी रेटिनु पर्छ। ऱ्याप्चरमा जब छुट्टिनुहुन्छ, तर त्यो सङ्कटको समयमा तपाईँ असफल हुनुभयो भने अनन्त अनन्त तपाईँ सङ्कटमा फस्न सक्नुहुन्छ, जहाँ चाहिँ परमेश्वर पिताले शैतानको लागि बनाउनु भएको नरक। आज हाम्रो लागि त परमेश्वरले बनाउनु भएको नरक होइन, हाम्रो लागि परमेश्वरले बनाउनु भएको स्वर्गै हो। तर धेरै मानिसहरू नरकको इच्छा गरेको कारणले गर्दाखेरि परमेश्वरले त्यो ठाउँमा फ्याँक्न पर्ने आवश्यकता परेको हुन्छ। हाम्रो परमेश्वरले तपाईँ र हामीलाई कति ज्यादा बोलाइराख्नु भएको हुन्छ, तर बोलाउनु भएको कुरोहरू नबुझेको कारण, नसुनेको कारण नरकको कुण्डमा फ्याँकिनु पर्ने आवश्यकता हुन सक्छ। त्यही भएर यहाँ भनेको कुरो तपाईँ र हामीले साधारण कुरो पाएका छैनौँ। हाम्रो प्रभुले अर्को कुरो के भन्नुभएको छ भने, किनभने म पिता कहाँ गइराखेको छु। हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई शक्तिशाली अथोरिटी दिनुभएको छ र यो अथोरिटी दिनुभएको कारणले गर्दाखेरि आज तपाईँ र हामी साधारण हौँ त हाम्रो प्रभु येशू जतिकै भइसकेका छौँ। हाम्रो प्रभु येशूले गर्नुभएको कार्यहरू त तपाईँ र हामीले गर्न सक्ने अवस्था हामीले प्राप्त गरेका छौँ, यो अथोरिटी प्राप्त गरेका छौँ। किन? प्रभु येशूलाई थाहा छ त्यो संसारबाट जाँदाखेरि स्वर्गमा उहाँको लागि शक्तिशाली अभिषेक र पवित्र आत्मा, त्यो अधिकारको आवश्यकता छैन। अनि हाम्रो प्रभु येशूले के गर्नुभयो तपाईँ र हाम्रो लागि त्यो अधिकारलाई दिनको लागि? अब हामी विशेष गरेर लुका 9 को पुस्तकलाई हामी हेर्न जान्छौँ। तुरुन्त तपाईँले लुका 9 को पुस्तकलाई हेर्न सक्नुहुनेछ। लुका 9 को पुस्तक तपाईँले खोल्नुहोस्। यहाँ लुका 9 को पुस्तकमा तपाईँले खोल्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एकदम शक्तिशाली कुरा यहाँ प्राप्त गर्न सक्नुहुनेछ है। तपाईँ को हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ यहाँ छ। यो मिरेकल एक्टिभ चाहिँ कसरी हामीले गर्नुपर्छ भन्ने कुरो अब यहाँ आउँछ। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। भयानक ठुलो अथोरिटी प्रभु येशूले 12 चेलालाई दिनुभएको छ। अनि त्यतिकै उहाँले भन्नुभएको छैन नि यूहन्ना 14:12 मलाई विश्वास गर्नेले मैले गरेको काम गर्नेछ, मैले गरेको काम भन्दा पनि शक्तिशाली काम गर्नेछ। हाम्रो प्रभु येशू स्वयंले भन्नुभएको कुरा को प्रमाणित चाहिँ हामी कहाँ पाउँछौँ भन्दाखेरि लुका 9:1 पदमा हामी प्राप्त गर्न सक्छौँ। अनि मत्ती 10:1 पनि हामीले प्राप्त गर्न सक्छौँ। यहाँ भन्नुभएको छ हाम्रो प्रभु येशू अब संसारमा जानु, माथि स्वर्गमा जानु, संसारबाट स्वर्गमा जानु भन्दा पहिला उहाँले आफ्नो चेलाहरूलाई शक्तिशाली बनाउन चाहनु भएको छ। अनि 12 चेलालाई बोलाउनु भयो र तिनीहरूलाई भूतहरू निकाल्ने, रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। हालेलुया। उहाँले यो साधारण शक्ति अधिकार उहाँले दिनुभएको छैन। अनि 2 पदमा हामीले फेरि हेर्छौँ भने उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्न र बिमारीहरूलाई निको पार्न पठाउनुभयो। हाम्रो प्रभु येशूले अधिकार दिनुभयो अनि उहाँले के गर्नुभएको छ? उहाँले राज्यको प्रचार गर्न पठाउनुभयो अनि बिमारीहरूलाई निको पार्न पठाउनुभयो। उहाँले हामीलाई धेरै अथोरिटी दिनुभएको छ। हिलिङ, डेलिभरिङ अनि मिरेकल को अथोरिटी दिएर उहाँले पठाउनु भएको छ। आज यो कुरोलाई हामीले हेर्दाखेरि तपाईँ र हाम्रो सेवकाईमा मिरेकल एक्टिभिटी हामीले गर्न सकेका छैनौँ, किनभने हामी सुसमाचार गर्न जान्छौँ, प्रभु येशूले अनन्त जीवन दिनुहुन्छ, प्रभु येशू तपाईँ र हाम्रो निम्ति ज्यान बलिदान दिनुहुने प्रभु येशू हुनुहुन्छ भनिकन हामी धेरै ट्र्याक्सहरू बाँडेर हामी हिँड्यौँ र धेरै ट्र्याक्सहरू जो कतिपयले पढ्छन् कतिपयले पढ्दैनन्, धेरै ठाउँहरूमा ट्र्याक्सहरू दिँदाखेरि उहाँहरूले भन्ने गर्नुहुन्थ्यो, तपाईँहरूको ट्र्याक्स पढ्दा पढ्दै काबु भइसकियो, तपाईँहरूले भन्दा ज्यादा हामीले बाइबल पढिसकेका छौँ भनेर यस्ता भन्ने कुराहरू पनि धेरै हामीले सुन्यौँ। त्यो चाहिँ हामीले हाम्रो प्रभु येशूले दिनुभएको सम्पूर्ण अधिकारलाई तपाईँले हामीले प्रयोग नगरेको कारणले गर्दाखेरि धेरै मानिस जातिहरू त्यो ट्र्याक्स पढ्दा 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 थाकिसकेका छन्। अब हाम्रो प्रभुले यहाँ के भन्नु भएको छ? राज्यको सुसमाचार गर्नुको सँगसँगै उहाँले के भन्नु भएको छ भने बिमारीलाई पनि निको पार। हामी सुसमाचार गर्दै जान्छौँ, सुसमाचारको सँगसँगै तपाईँ र हामीले कुनै ठाउँमा बिमारीहरू भेट्छौँ भनेदेखि अन्य जाति किन नहोस्, येशू ख्रीष्टको नाउँमा हामी उनीहरूलाई चाहिँ प्रभु येशूले दिनुभएको अथोरिटी मुताबिक प्रार्थना गर्छौँ भने अनि त्यो व्यक्ति निको हुनेछ। अनि निको भएपछि म त सित्तैमा निको भएँ भनेर उनलाई त्यो महसुस हुन्छ अनि विश्वास हुन्छ। अनि विश्वास भएको कारणले गर्दा ऊ फेरि तपाईँ र हामीले प्रशंसा महिमा गरेको चर्च भवनमा घुँडा टेक्न आउनेछ, सित्तैमा छुटकारा प्राप्त गर्नको लागि आउनेछ। अनि जब तपाईँको प्रार्थना र सुसमाचारद्वारा उसको आत्मा बच्छ भने तपाईँको इनाम चाहिँ कहाँ छ भन्दा स्वर्गीय सिंहासनमा इनाम छ। तर तपाईँ र हामीले जो भूत खेदेर त्यो व्यक्ति निको भयो भनेर हामीले रमाउने होइन, तर माथि स्वर्गीय इनामको लागि रमाउनु पर्ने महत्त्वपूर्ण छ। भूत खेद्नु साधारण कुरो हो। हाम्रो परमेश्वरको नाउँमा, प्रभु येशूको नाउँमा भूत खेद्न साधारण कुरो हो, तर भूत खेदेर त्यो व्यक्तिको आत्मा बच्छ भने र परमेश्वरको चरणमा आउँछ भने तपाईँ र हाम्रो इनाम चाहिँ कहाँ हुन्छ? माथि स्वर्गमा तयार भएको हुन्छ। त्यो कुरोमा चाहिँ तपाईँ र हामीले रमाउनु पर्ने हुन्छ। हालेलुया। त्यही भएर प्रिय, तपाईँ र हाम्रो सेवकाईलाई अनि तपाईँ र हाम्रो सुसमाचारलाई बदलिने समय आएको छ। अब ट्र्याक्स दिनु होइन। यो संसारमा धेरै रोगी बिमारीहरू छन्, सतिएकाहरू छन्, रोगले ग्रस्त भएका व्यक्तिहरू छन्। हस्पिटल जाँदा जाँदा सारा जाए जेता धन सम्पत्ति सकिएका व्यक्तिहरू छन्। आशा छैन, निराशामा लडिराखेको, पड्टिराखेको, आत्तिराखेका व्यक्तिहरू छन्। उनीहरूको लागि तपाईँ र हामीले गएर येशू ख्रीष्टको नाउँमा हामीले प्रार्थना गर्छौँ भने उनीहरूको जीवनमा छुटकारा आउँछ, चङ्गाई आउँछ, अनि शान्ति आनन्द आउँछ। अनि निको भएपछि परमेश्वर पिताको चरणमा उनीहरू पनि आउँछ। साँच्चै नै परमेश्वर पितालाई महान हुनुहुँदो रहेछ भन्ने कुरो उनीहरूलाई अनुभव हुन्छ। अनि त्यति मात्र होइन, आज हामी विश्वासीलाई पनि यो कुरोको महत्त्वपूर्ण आवश्यकता छ। आज तपाईँ र हाम्रो सेवकाईमा पनि प्रभु येशूले दिनुभएको अथोरिटी मुताबिक मिरेकलको सेवकाईहरू, हिलिङको, चङ्गाईको सेवकाईहरू, छुटकाराको सेवकाईहरू गर्न महत्त्वपूर्ण आवश्यकता छ। यदि चङ्गाई, छुटकारा, मिरेकलको सेवकाई हामीले मण्डलीमा गर्दैनौँ भने प्रिय विश्वासी दाजुभाइ दिदीबहिनी, तपाईँ र हाम्रो जीवन अस्वस्थमै जिराखेको हुन्छ, बाँचिराखेको हुन्छ। खुसीपनको जीवन हुँदैन, पर्याप्तपनको जीवन हुँदैन, आनन्दपनको जीवन हुँदैन। परमेश्वरलाई महिमा आराधना मात्र दिएर होइन, तर परमेश्वरलाई पूर्ण आत्मिक अन्तस्करणबाट तपाईँ र हामीले पूर्ण विश्वास गरिकन प्रभु येशूलाई हाम्रो हृदयमा स्थान दिनुपर्ने हुन्छ। अनि जब प्रभु येशू हाम्रो आत्मामा आउनुहुन्छ, तपाईँले हामीले शक्तिशाली कार्यहरूप्रति संलग्न हुन सक्छौँ। हालेलुया। किनभने हाम्रो परमेश्वर महान हुनुहुन्छ। त्यही भएर आज तपाईँलाई हामीले हाम्रो सेवकाई चाहिँ बदलिनु पर्ने समय आएको छ। अनि मिरेकल एक्टिभेट गर्नको लागि तपाईँ र हाम्रो विश्वासमा दृढ हुनुपर्ने हुन्छ, हाम्रो एक्टिभिटिजमा बदलिनु पर्ने हुन्छ। अब झोला बोकेर ट्र्याक्स बाँडेर अब फाइदाको समय तकरिबन गइसकेको छ। धेरै मानिसहरू संसारको व्यस्ततामा छ, तर तपाईँ र हामीले ट्र्याक्स भन्दा पनि अब मिरेकल प्रति, हिलिङ डेलिभरिङपट्टि लाग्छौँ भने फेरि धेरै मानिसहरू परमेश्वरको चरणमा आउँछन् र सित्तैमा पाउने छुटकारा शान्ति पाउँछन् र खुसीको जीवन जिउन पाउँछन्। हालेलुया। यो कुरो हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई दिनुभएको अधिकारलाई तपाईँ र हामीले बुझ्यौँ भने मिरेकल एक्टिभेट तपाईँ र हाम्रो सेवकाईको माध्यमद्वारा हुन सक्छ। हालेलुया। जब मिरेकल एक्टिभेट हुन्छ भने फेरि तपाईँ र हाम्रो सेवकाई बदलिन्छ अनि तपाईँ र हामीले सेवकाई बदल्नु पर्ने हुन्छ। हालेलुया। अनि यहाँ अर्को कुरो हेर्न जान्छौँ। यूहन्ना 2:1, 2 र 9 पदमा हामी हेर्छौँ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो यूहन्नाको पुस्तकमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ भनिएको छ यूहन्ना 2:1, 2 र 9। तर यो सम्पूर्ण कुरोहरू हामीले हेऱ्यौँ भनेदेखि यहाँ हाम्रो प्रभु येशूले मिरेकल गर्नुभएको छ। हालेलुया। मिरेकल कसरी गर्नुभएको छ भन्ने कुरो हामी प्रभु येशूले गर्नुभएको मिरेकल तपाईँ र हाम्रो जीवनबाट पनि, तपाईँ हाम्रो सेवकाईबाट पनि सम्भव छ। किनभने प्रभु येशूले तपाईँ र हामीलाई अथोरिटी दिनुभएको छ, अधिकार दिनुभएको छ। हालेलुया। यहाँ हेर्छौँ, तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँको चेलाहरू पनि विवाहमा निम्ताएका थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसँग दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभयो बमोजिम तिमीहरूले गर। अब यहुदीहरूको शुद्ध हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाको 6वटा घ्याम्पाहरू राखिएको थियो। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। हालेलुया। यहाँ चाहिँ जब दाखमद्य सिद्धिएपछि, विवाहको भोजमा दाखमद्य सिद्धिएपछि त्यहाँ दाखमद्यको एकदमै अभाव भएको कारणले गर्दाखेरि त्यहाँ धेरै मानिसहरू आत्तिराखेका थिए। जो विवाहको भोजमा त्यसरी जो कुनै कुरो खानेकुरोहरू सकिन्छ भनेदेखि नआत्तिने भन्ने कुरोहरू कोही पनि हुँदैन र आत्तिने नै हुन्छ। तर त्यो आत्तिएको समयमा प्रभु येशूले त्यहाँ के गर्नुभएको छ भनेदेखि मिरेकल गर्नुभएको छ। अनि तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। जो चाकरहरूले चाहिँ त्यहाँ पानी भरिदिएको छ, त्यो घ्याम्पाको छेउडा सौ सौ लिटर आउने, सौ सौ एक सौ एक सौ लिटर अटाउने घ्याम्पाको मुखसम्मै जो त्यहाँ कामदारहरूले पानी भरिदिएको कुरा यहाँ हामी जान्दछौँ। र अर्को कुरो के छ भन्दाखेरि उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उगाएर भोजका मुखिया कहाँ लैजाऊ, र तिनीहरूले सो गरे। हालेलुया। सो गरे। भोजका मुखियाले त्यो पानी चाखे, अब जो अब दाखमत परिणत पानी चाखे जो अब दाखमतमा परिणत भएको थियो, त्यो कहाँबाट आएको हो सो तिनीहरूलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। हालेलुया, हालेलुया। यहाँ एकदम भयानक कुरो छ। त्यो समयमा अचम्मको काम हाम्रो प्रभु येशूले गर्नुभएको छ।
त्यो चाकरलाई थाहा छ। अनि यहाँ अर्को कुरो के छ भन्दाखेरि, तब भोजका मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिलो असल दाखमद्य टक्र्याउँछ अनि मानिसले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। हालेलुया, राखी छोडेछौ।